रोहित सरलाई पनि धन्यवाद र बाबु सरलाई पनि धन्यवाद। उहाँको खुल्ला हृदय सहयोग गर्ने मनहरूलाई अझै सहयोग गर्दै जानको लागि पनि हार्दिक अनुरोध गर्दै म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
जुन हाम्रो माननीयजी हर्क साम्पाङज्यू आउँदाखेरि रोइराख्नु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो बुहारी सुत्केरी हुँदा छोरा सामान किन्न पारी गएको थियो इन्डिया, तुइनबाट झरेर छोरा लापत्ता भयो, छोरा मर्यो।
आफूले
श्रीमान चाहिँ घरमै बिराम भएर बित्नुभयो, छोरा चाहिँ सामान किन्नु जाँदा खसेर ट्रेनबाट खसेर छोराको लास चाहिँ भेट्यो कि भेटिएन?
हजुर। हजुर। लासै भेटेन।
र हाम्रो यो तल पुल पनि बन्छ, बनाइदिन्छ भनेर फेरि आशा छ, हामीले आशा राखिरहेको छौँ हामीले पनि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म रोहित राई। अहिले हामी छौँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङको चौरा भन्ने ठाउँमा। र यहाँ दुईजना देखिराख्नु भएको छ महिलाहरू हुनुहुन्छ। उहाँ जानकी
हामी दुइटा
बुढाथोकी दिदीबहिनी, जानकी बुढाथोकी, उहाँ हुनुहुन्छ कुस्मादेवी बुढाथोकी।
दिदी बहिनी हो।
उहाँको छोरा नारायण बुढाथोकी, उहाँ तुइनबाट खस्नुभएको होइन। त्यस पछाडि अब अहिले उहाँलाई पनि ठुलो पीडा छ। उहाँको तपाईँको पनि श्रीमान होइन हुनुहुन्न। उहाँहरूको त झन् कस्तो छ भने अहिले घर पनि छैन, अरूको जग्गामा घर बनाएर एउटै कोठामा सबैजना बसिराख्नु भएको छ, सहयोगको खाँचो छ होइन उहाँहरूलाई पनि। र हामीले यसै क्रममा बाबु राई हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ, खोटाङ हो उहाँको पुर्ख्यौली थलो। उहाँले चाहिँ 10,000 रुपियाँ दिनुहोस् है भन्नुभएको थियो। म यो 10,000 चाहिँ मेरो तर्फबाट चाहिँ हाम्रो जानकी बुढाथोकीज्यूलाई म हस्तान्तरण गर्नेछु भने यहाँ अर्को एकजना सर पनि हुनुहुन्छ, उहाँलाई पनि म यहीँ इन्ट्री गराइहाल्छु यो सँगसँगै। श्याम थुलुङ सर हुनुहुन्छ। हजुर, हजुर उतापट्टि। र उहाँले चाहिँ हाम्रो कुस्मादेवीज्यूलाई ल्याउनु भएको छ, त्यो विषयमा उहाँले पनि भन्नुहुनेछ। र यो हस्तान्तरण सुरुमा म यो हस्तान्तरण गर्नको लागि हाम्रो एडमिन प्रमुख सरोज राई सर हुनुहुन्छ, यहाँ जानकीज्यूलाई यो हस्तान्तरण नगद 10,000 रुपियाँ हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो कसको रकम हो भन्नुभयो?
बाबु राई उहाँ युकेमा हुनुहुन्छ, उहाँले त्यहाँ दिनुहोस् है भाइ भन्नुभएको थियो 10,000 रुपियाँ।
ए
यो हजुर
हाल युकेमा हुने बाबु राईलाई विशेष धन्यवाद छ।
राई।
हाम्रो जानकी म्यामको आर्थिक अवस्था देखेर उहाँले सहयोग गर्नुभएकोमा विशेष धन्यवाद छ। एकदम के भन्छ, बाँचुन्जेलसम्म पृथ्वीमा रहन्जेलसम्म चाहिँ सुखमय तरिकाले बितोस् भन्दै यो 10,000 रुपियाँ होइन त, 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ चाहिँ उहाँको तर्फबाट हाम्रो क्लिक धरान रोहित सरको हातबाट चाहिँ आएको कारणले गर्दाखेरि मलाई फेरि यहाँ जिम्मा लगाउनु भयो, त्यो कारणले विशेष धन्यवाद। रोहित सरलाई पनि धन्यवाद र बाबु सरलाई पनि धन्यवाद। उहाँको खुल्ला हृदय सहयोग गर्ने मनहरूलाई अझै सहयोग गर्दै जानको लागि पनि हार्दिक अनुरोध गर्दै म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद। ल है त।
नमस्कार सबैजनालाई। म सधैँ यति बेला फेरि दार्चुला जिल्लाको दुम्लिङबाट उपस्थित भएको छु, श्याम कुलुङ। सधैँ म भन्ने गर्छु, धर्म चाहिँ गरेर हुँदैन, धर्म मानेर हुन्छ। धर्म मान्नेहरू मेरो धर्म तेरो धर्म भन्दै लडाएर झगडा गर्छन्, तर धर्म गर्नेले चुपचापसँग मेरो तेरो नभनी गरिरहन्छन्। विगत 8 सालदेखि म निरन्तर यसरी नै दुखी गरिबको सेवा गर्दै आइरहेको छु भने धेरै थोरले चिन्नुहुन्छ र मलाई विश्वास गरेर पैसा पठाइदिने गर्नुहुन्छ र भाइले नै हेरेर त्यहाँ दिनु है भनेर पठाएको पैसा, विशेष गरी उहाँको भिडियो मैले हेरेको थिएँ। जुन हाम्रो माननीयजी हर्क साम्पाङज्यू आउँदाखेरि रोइराख्नु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो बुहारी सुत्केरी हुँदा छोरा सामान किन्न पारी गएको थियो इन्डिया, तुइनबाट झरेर छोरा लापत्ता भयो, छोरा मर्यो, अनि अहिले सानो छोरी छ, अनि बुहारी नानी छ, श्रीमान पनि बितेको भनेर भन्नुभयो। त्यतिखेर उहाँको फोटोलाई मैले स्क्रिनसट गरेर राखेको थिएँ र मैले उहाँको लागि हाम्रो विशेष गरी आदरणीय प्रभुमा आदरणीय नाना हुनुहुन्छ उज्जवल सुब्बा, जो पोखरा निवासी हुनुहुन्छ र उहाँले चाहिँ जीवन यात्रा भन्ने पुस्तक लेख्नुभयो र जुन पुस्तकबाट कलेक्सन भएको पैसा चाहिँ यहाँ सत्य बाटो अनलाइन मार्फत म श्याम कुलुङलाई विश्वास गरेर पठाइदिनु भएको थियो। भाइले हेरेर दिनु है, त्यस्तै दुखी गरिब आवश्यकतामा खाँचोमा परेकालाई भनेर भन्नुभएको थियो। त्यसैले उहाँले पठाउनु भएको रकमबाट 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ चाहिँ यहाँ उहाँलाई म दिन चाहन्छु। यो तपाईँले लिनुहोस् ल, तपाईँको लागि केही अब सहयोग त नभनौँ होइन, सहयोग त सरकारले गर्छन्, हामी त एउटा साधारण दुखी गरिबको एउटा त्यो दुखेको घाउमा मलम पट्टी स्वरूप थोरै मायाको कोसेली मात्रै हो।
हजुर,
र तपाईँ त्यतिखेर भन्दै हुनुहुन्छ अलिकति, त्यो तपाईँको श्रीमान चाहिँ खास कसरी बित्नु भएको?
मेरो श्रीमान चाहिँ घरमै बितेको हो, घरमै बिमार थियो।
ए घरमा बिमार भएर? हजुर।
अनि मेरो छोरा त्यो बेला 11 वर्षको थियो, अहिले बित्ने छोरा 11 वर्षको थियो।
ए अँ हजुर।
अनि त्यसपछि यो अर्को छोरा बिमारी भयो, बुवा बितेर पछि छोराको अनि 5 वर्ष छोराको फोक्सो क्यान्सर भयो।
हजुर।
अनि सहयोग कसरी गरेन, आफ्नो आफन्त मान्छेले पनि सहयोग दिएन, आफन्त मान्छेले पनि कसैले सहयोग गरेन।
ए
अनि आफूले पनि
यो श्रीमान चाहिँ घरमै बिराम भएर बित्नुभयो, छोरा चाहिँ सामान किन्नु जाँदा खसेर, ट्रेनबाट खसेर।
हजुर हजुर हजुर
छोराको लास चाहिँ भेट्यो कि भेटिएन?
लासै भेटेन। अनि यो सशस्त्र पुलिसहरूले खबर गरेको, तिनीहरूले पनि त्यो खोलामा मात्र गयो, अनि राम्रो ढङ्गले हेर्नु पनि हेर्दिएन, लास पनि भेटेन।
ओ my God, लास पनि भेटेन।
हजुर भेटेन।
अनि अहिले नानी कति छोरा के छ, नाति कि नातिना छ?
नातनी छ।
नातिनी छ।
हजुर,
कसरी जीवन निर्वाह गरिराख्नु भएको छ त?
के गर्ने यस्तै गरिरहेको छु। अब छोरा गइसक्यो, अब बुहारी र नाति नातिना अहिले बजार छन्, छोरी र म घरमा छु।
ए अनि मैले सुनेको यहाँको छोरा मान्छेहरू प्रायः जसो यार्सा गुम्बा सालमा एकपटक टिप्न जानुहुन्छ अरे होइन?
हजुर,
तपाईँ त छोरा मान्छे नि त छैन, अनि कसले यार्सा गुम्बा टिपेर ल्याउँछ त होइन?
अब त्यो त अब यार्सागुम्बा जानु पनि अब कसरी जाउँ, अब यार्सागुम्बा पनि म जानु सक्दैन, जाँदैन।
हजुर।
अब छोरीको पनि हेरफार गर्नुपर्छ, छोरी पनि पटक पटक त्यो हुन्छ, बेहोस हुन्छ, फेरेन्ट हुन्छ, त्यसको पनि जहाँ जान्छु त्यहाँ पछि पछि लाग्नुपर्छ।
ए
अब छोरा त छैन, एउटा छोरी छ, उसको त देखभाल गर्नु पर्यो, उसलाई एउटै छोड्ने जस्तो छैन।
ए हजुर।
छोरा त छैन, अनि छोरा पनि छैन, श्रीमान पनि छैन, एउटा छोरी मात्र छ। त्यो छोराको छोरी पनि त्यस्तै छ, गाउँले मान्छेहरूले सबै थाहा छ, पटक पटक बेहोस हुन्छ, फेरेन्ट हुन्छ, अनि त्यसको हेर जहाँ गएपछि पछि पछि लाग्नुपर्छ।
ए
जङ्गलमा गएपछि पनि कस्तो हुन्छ के हुन्छ, त्यो भएर म जङ्गल पनि जाँदैन भन्ने सोचमा छु।
ए तपाईँको यो दुःख होइन, यो पीडामा हामी गर्न किन सक्छौँ र होइन, तरै पनि एउटा मायाको कोसेली स्वरूप थोरै सहयोग गर्ने मौका पायौँ, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर,
र विशेष गरी धेरैजना हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, विशेष क्लिक दानले पनि उहाँले पनि सहयोग गर्नुभएको छ उहाँ मार्फत पनि। र विशेष यो सम्पूर्ण श्रेय चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यू नै हो। उहाँको कारणले गर्दा आज हामी आउन पायौँ, उहाँलाई थोरै थोरै सहयोग गर्ने मौका पायौँ। विशेष श्रेय उहाँलाई र विशेष गरी सहयोगी उज्जवल सुब्बा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट चाहिँ म श्याम कुलुङ साथमा हामी सबैजना ओझेल हुन्छौँ, बिदा चाहन्छौँ। हस्, धन्यवाद।
ती सहयोग गर्नुमा आजकल अहिलेसम्म कसैले सहयोग गरेन, एक पैसा कसैले सहयोग गरेन हामीलाई। हजुरहरू आएर यत्तिकै सहयोग गर्नु पनि धेरै ठुलो कुरा हो हाम्रो लागि, हामी गरिबहरूको लागि। गाउँको मान्छेले हेरेन, सरकारले हेरेन, छोरा बित्ने बेला पनि हेरेन, मेरो लोग्ने बित्ने बेला पनि हेरेन। अहिले पनि कसैले कस्तो छ के छ, खाना खाइरहेछ कि खाइरहेको छैन कि के छ सोच भनेर गाउँले मान्छेले कसैले पनि अहिलेसम्म हेरेको छैनन्। कसैले कस्तो छ के छ भनेर अहिलेसम्म कसैले देखभाल गरेको पनि छैन, गाउँले मान्छेले पनि हेरेको छैन, आफ्नो मान्छेले पनि हेरेको छैनन्। अनि हजुर आएर यत्तिकै सहयोग गर्नुभयो, धन्यवाद छ। मेरो छोराको पनि स्वर्गवास होस्, राम्रो ठाउँमा बास होस्, वैकुण्ठमा बास होस्, राम्रो होस् मेरो छोराको पनि। हजुरहरूले यति सहयोग गर्नुभयो, धन्यवाद छ।
दिदी, यो नगरपालिका जुन छ नि यहाँ गाउँपालिका, त्यहाँबाट जस्तो पाउनुपर्ने राहत तपाईँहरूले पाउनु भएको छ कि छैन? नारायणको अब निधन पछाडि
राति दिन्छु दिन्छु त भन्न त भनिरहेको थियो, खै हामीले के, मलाई त केही थाहा छैन।
केही खर्चहरू केही पनि दिएको छैन?
अब दिनु दिया छ भनिरहेको थियो, अब बुहारीले थाहा होला, मैले थाहा पाएन, बुहारीले दिया होला। अनि मैले थाहा पाएन, बुहारीले मसँग कुरा पनि गरेन। दिनु त दिन्छु भनेर कुरा सुनेको हो, तर बुहारीले दिया होला, उसले उहाँ मसँग कुरा पनि यति दियो सासु यस्तो त्यस्तो भनेर केही कुरा गर्नुभएको थिएन, छैन अहिलेसम्म। तर हजुर आएर सहयोग गर्नुभयो। अनि कसैले अहिलेसम्म कसैले हेर्दैन मेरो नातिको लागि। अब एउटा मात्र नाति छ, त्यो नातिको काहीँ काठमाडौँमा काहीँ व्यवस्था गरिदिने भनेर कति मान्छेसँग कुरा राखेको थियो, त्यो पनि व्यवस्था त्यो पनि गरिदिएको छैनन्। अनि छोरा त छैन, अब एउटा नातिको केही व्यवस्था भइदिएपछि भनेर सोचमा थियो।
अब यो सहयोग तपाईँले पाउनु भएको छ, यसलाई कसरी अब केमा उपयोग गर्नुहुन्छ त तपाईँहरूले?
हजुर यो सहयोगको के गर्ने हजुर, अब नातिले पढाउनु पर्यो, लेखाउनु पर्यो, अब छोरा नभएपछि मेरो छोरा जस्तो मेरो नाति छ, उसको जिन्दगी राम्रो हुनु पर्यो। अनि
तपाईँहरूको घरमा बिहान बेलुका खानालाई कतिको समस्या छ, के छ? चामलहरू कहाँदेखि ल्याउनुहुन्छ?
बिहान बेलुका खानालाई के गर्ने, अनि पहिला त छोराले सबभन्दा यतापट्टिको त्यो होटल हालेको छ नि तलादेखि सबभन्दा यतापट्टिको छोराले त्यो होटल हालेर त्यसैमा गइरहेको थियो।
हजुर।
अब त्यो होटल चलाउनु पनि त्यसै बाँझो छ, अब त्यो पनि चलाएको छैन।
ए,
अनि के गर्ने, आजकलको काम गरेर यस्तै यताउति गरेर कसैको ढुङ्गा बोकेर कसैको काम गरेर।
खेती चाहिँ के लाउनुहुन्छ?
खेतीपाती पनि छैनन्, एउटा घर मात्र नाम दर्तामा छ। यो मेरो सासू ससुरको के घर जमिन पनि दिएको छैन।
ए,
यस्तै काम गरेर यताउति गरेर के यस्तै खाइरहेको छु।
नाममा के छ,
अनि आफ्नो पालन पोषण त्यसै कसैको काम गरेर कसैको के गरेर यस्तै पालन पोषण गरिरहेको छु।
जग्गा जमिन नाममै छैन हाम्रो। नमस्कार, मेरो नाम चाहिँ जानकी बुढाथोकी हो। वडा नम्बर 2 दुम्लिङ गाउँमा। मेरो पीडा बुझेर अहिले बाबु सरले चाहिँ मलाई सहयोग दिनुभएको छ। म धेरै खुसी छु। मेरो पीडा बुझेर उहाँले मलाई सहयोग दिँदैमा। आफ्नो आमा बुवाले पीडा बुझ्दैन भनेपछि उहाँ त हामीले न देखेको छु न चिनेको छु, त्यति पनि हाम्रो पीडा बुझेर सहयोग दिनुभएको छ। भगवान् जस्तै लाग्छ हामीलाई सहयोग दिने, हाम्रो भगवान् जस्तै लाग्छ। यो हाम्रो हर्क साम्पाङज्यूको अब नाम लिँदा यस्तो हुन्छ, सरी उनी आएर यहाँ यो गाउँमा यस्तो ठाउँमा आएर हाम्रो सबै पीडाहरू बुझेर उता लगेर उता हाम्रो पीडाहरू पोखिदिएर यो गरिब गाउँको गरिब जनताको एकल महिलाको अनाथ बालबालिकाको उता गएर हाम्रो पीडाहरू पोखिदिएर यति सहयोग हामीले पाइरहेको छु, दिइरहेछन् हाम्रो पीडा बुझेर म धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सानो दुईवटा छोरी छन्, त्यो छोरीहरूको लागि पनि कतै स्कुलमा राम्रो स्कुलमा पढ्नलाई व्यवस्था गरिदियो भने त्यो पनि म धेरै धेरै यो जन्म त के ऊ जन्मसम्म म गुण बिर्सिने छैन। र हाम्रो यो तल पुल पनि बन्छ बनाइदिन्छ भनेर फेरि आशा छ, हामीले आशा राखिरहेको छौँ। हामीले पनि सबै गाउँले पनि आशा छ। भन्छन् मान्छेले तपाईँहरूको गाउँमा हर्क साम्पाङको नयाँ टोली आएछ, बनाउँछन् पक्कै नै बनाउँछन् भन्छन् मान्छेले, आशा दिइरहेछन्। हामीले पनि आशा छ। र हामीले सहयोग दिने यो बाबु सर र हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, त्यति भन्न चाहन्छु। ल,
छोरी, सानो छोरी कति कति वर्षको हुनुहुन्छ?
8 वर्षको एउटा छ, 6 वर्षको एउटा छ।
कहाँ पढ्दैछन् अहिले?
ए अहिले यतै पढिरहेछन्।
कहीँ पढिरहेको
हजुर,
हस्,
हुन्छ।
यतै छ।
अब कोही दाताहरूले होइन सहयोग गर्न चाहनुहुन्छ भने शिक्षाको लागि सहयोग गर्नुहोस् होइन।
हजुर, सहयोग गरिदिनु भन्न चाहन्छु। अनि घर पनि त्यस्तै छ।
अब घरको त झन् समस्या रहेछ तपाईँहरूको होइन एउटा।
अब एकल महिला छु, अब घर बनाउँदाखेरि छोराछोरीको लागि पुऱ्याउँदैन, छोराछोरी पढाउँछु, पढाउँदैछु, कहिले लुगा भ्याउँदैन, कहिले कपी किताब भ्याउँदैन, त्यही भएर अहिले त्यस्तै एउटा काठको घर बनाएर बसिरहेको छु। कोही यस्तै मेरो पुरा पीडा बुझेर सहयोग गरिदिनु भनेर म फेरि अझै आशामा छु। धन्यवाद।
अनि तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ भन्ने पनि सुनेको छ,
हजुर,
स्वर राम्रो छ अरे तपाईँको।
गाउन त गाउँछु।
अहिले गाउने कि कुनै दिन अर्को दिन गाउने?
कुनै दिन के गाउने
कुनै दिन गाउने, ल हुन्छ।
दुई लाइन,
स्वर होइन सुनियो, उहाँ त एकदम राम्रो गीत पनि गाउनुहुन्छ भनेर। अनि तर अब अहिले के छ, अब मन छ भने अहिले, नत्र कुनै दिन तपाईँको गीत सुनौला। आमा होइन, आमा छोरीकै।
दुई लाइन,
हुन्छ,
अहिले दुई लाइन गाइदिनुहोस्, पछि आमा छोरी होइन मजाले गाउँदा हुन्छ।
पुनम त तपाईँको छोरी हो नि, छोरीको पनि अस्ति हामीले स्वर सुन्यौँ, निकै राम्रो रहेछ।
हजुर, छोरी हो। हजुर।
ल दुई लाइन गाओस् न, दुःख सुख भनेको सबै।
त्यसको हो त्यो फेरि।
मार्ने कसैलाई रहर हुँदैन, मार्ने कसैलाई रहर हुँदैन, तर नमारेको सहर हुँदैन, तर नमारेको सहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
हो, ताली।